क्याप्टेन सीबी बस्नेत, अहिले गुल्मी जिल्ला निर्वाचन समितिको एउटा संयोजक। मैले के जान्न चाहेँ भने यो चन्द्रकोट गाउँपालिकामा स्थित यो चन्द्रकोट मन्दिर, खड्क देवताको मन्दिर, ऐतिहासिक महत्त्व, यसले यहाँ बोकेको महत्त्व देख्दाखेरि पुरानो रीतिरिवाज, हाम्रो परम्परा, धर्म संस्कृतिलाई काफी चाहिँ औलाएको छ। तर अहिलेको वस्तुस्थिति यहाँ आएर बुझ्दा यो चन्द्रकोट मन्दिरमा वास्तविक रूपले चाहिँ नि यसले त्यति न्याय पाएको नभएको जस्तो मैले महसुस गरेको छु। यहाँ स्थानीय सरकार र सिङ्गो राज्यको पनि यहाँ ध्यान पुग्न जरुरी छ र त्यसै सन्दर्भमा आज हामी यो अभियानको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सबै शुभेच्छुक शुभचिन्तकहरूको बिचबाट हामी केही प्रतिनिधिमूलक व्यक्तिहरू यहाँ आएका थियौँ र यसले हामीले अवलोकन पनि गऱ्यौँ, असाध्यै खुसी लाग्यो। तर यो चिजमा पनि हाम्रो ध्यान जानुपर्छ। हाम्रो धर्म, संस्कृति, परम्परा, रीतिरिवाजलाई अगाडि बढाउन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले एक आधार लेभलदेखि नै यसलाई चाहिँ सुरुवात गर्छ र देशमा भएको अन्याय, अत्याचार र विरुद्धको र भ्रष्टाचारको विरुद्धमा चाहिँ यो पार्टी खडा भएको हो र जसले गर्दा आज हाम्रो बिचबाट रवि लामिछाने यो पार्टीको एउटा मार्गदर्शन व्यक्तिलाई चाहिँ लोकतन्त्रको एउटा हुर्मत लिएर चाहिँ केही साङ्गठनिक हिसाबबाट उहाँलाई चाहिँ थुनिएको छ। उहाँ थुनिनु भनेको यो हाम्रो जनताको एउटा लोकतन्त्र थुनिनु हो र जनता थुनिनु हो, यो हामीले भन्छौँ। र चन्द्रकोट खड्कमाई देवीबाट हामी यो आशीर्वाद लिन चाहन्छौँ कि उहाँको न्यायको पनि मुक्ति होस् र उहाँले जसरी पनि जुन प्लान बनाउनु भएको छ, अब आउने यो चुनावमा यी भ्रष्टहरूको अथवा यो जुन शासक छ, यो शासकलाई चाहिँ फाल्ने प्रयत्न गर्दै सम्पूर्ण देशव्यापी रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी फैलिँदै यहाँबाट हामीले चाहिँ उद्घोष गर्न चाहन्छौँ कि सबै जनताको साथ मिलोस्, सपोर्ट मिलोस् र राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई बहुमत मिलोस् भन्दै खड्क देवी चन्द्रकोट माईसँग यो प्रार्थना गर्न चाहन्छु। अहिलेलाई मैले यति नै राखेँ। धन्यवाद। जय घन्टी, जय देश, जय राष्ट्रवाद।